नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
एक समय संविधानलाई पूर्ण देख्नुहुने प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधनमा लचक बन्नु भएपछि मधेस केन्द्रित दल सरकारमा जान सुरिएका छन्। सत्तामा रमाउन बानी परेका मधेस केन्द्रित दुई दल संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीका केही नेताका लागि यो राम्रो अवसर पनि हो।
भलै संविधान संशोधन उनीहरूका लागि बहाना नै किन नहोस्, तर यही निहुँमा संविधान संशोधन भए पनि एउटा सकारात्मक पक्ष के बन्नेछ भने संविधान थप सर्वस्वीकार्य हुनेछ।
अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्। मधेस केन्द्रित दल सरकारमा सहभागिताको अन्तिम कसरतमा बाम गठबन्धनले संविधान संशोधनमा प्रतिबद्धता जनाए सरकारमा जान संघीय फोरम र राजपा तयार।
फोरम नेपाल सरकारमा सहभागी भएर सहकार्य गर्न सक्छ।
महिला अधिकारलाई संविधानले प्रत्याभूत गरे पनि व्यवहारमा समानता कठिन बन्दै राज्यको नीति निर्माण तहमा महिलाको उपस्थिति झनै दयनीय।
हरेक नारीलाई अब सशक्त रूपमा अगाडि बढ्नु।
आउने 5 वर्ष नेपालको विकासका लागि असाधारण समय हुने प्रधानमन्त्री ओलीको कथन, सरकारलाई असफल हुने छुट नरहेको भनाई।
सस्टेनेबल डेभलपमेन्ट गर्नुपर्छ। त्यो गर्नका निम्ति we have to move.
सरकारले चालु आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न नसक्ने, आर्थिक वृद्धि दर संशोधन गर्दै लक्ष्य 6%मा झार्यो।
वित्तीय संस्थाहरूबाट पैसा ल्याएर काम गर्न सक्नुहुन्छ भने त्यो अवसर पनि खोलौँ भने अब मैले।
आन्तरिक सुरक्षा तथा व्यवस्था ऐनको मस्यौदा बनाउँदै गृह मन्त्रालय संघीय सरकारको प्रतिनिधिका रूपमा जिल्लामा रहने गरी सीडीओलाई विशेष अधिकार।
वैदेशिक रोजगारका लागि खाडी मुलुक जाने युवा मृगौला रोग बोकेर फर्कदै पानी नखाई कडा परिश्रम गर्दा अधिकांशको मृगौला फेल हुँदै।
स्थिति नै ठिक छैन। अब कसैलाई एकदम कडा काम पर्दाखेरि एकदम गाह्रो हुने।
आईसीसी एक दिवसीय विश्वकप छनौट क्रिकेटमा नेपालको लगातार दोस्रो पराजय। कप्तान पारस खड्काले नेपाललाई लज्जास्पद अवस्थामा पुग्नबाट भने बचाए।
र पुलिस क्लबलाई 1-0 अन्तरले हराउँदै त्रिभुवन आर्मी क्लब झापा गोल्ड कपको सेमी फाइनलमा जितसँगै गत वर्षको विजेता आर्मी उपाधि होडमा।
हामी निरन्तर न्युजमा छौँ। राजनैतिक आधार र मुद्दा समान भए पनि संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी तराई मधेसको प्रतिस्पर्धी दल हुन्। निर्वाचनमा गठबन्धन बनाएर सम्मानजनक परिणाम ल्याएका यी दल सरकार सहभागिताको अन्तिम कसरतमा जुटेका छन्। बाम गठबन्धनले संविधान संशोधन गर्ने प्रतिबद्धता जनाए लगतै यिनका लागि सरकार प्रवेशको बाटो पनि सहज भएको छ। एक रिपोर्ट।
स्पष्ट बहुमत रहे पनि प्रधानमन्त्री केपी ओलीले संविधान संशोधनको प्रतिबद्धता जनाउँदै सुरुमा संघीय समाजवादी फोरमलाई सरकारमा सहभागी हुन आग्रह गरे। बाम गठबन्धन र फोरम बीच कार्यदल स्तरमा संविधान संशोधन गर्ने र अन्य माग सरकारको नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने सहमति भएपछि फोरमले सरकारमा सहभागी हुने निर्णय गर्यो। यद्यपि बाम गठबन्धन र फोरम बीच औपचारिक सहमति हुन भने बाँकी छ।
छलफलहरू चलिरहेको छ र यद्यपि अहिले ती छलफल टुङ्गिसकेको छैन। यदि ती छलफलहरू सहमतिका आधारमा सकारात्मक निष्कर्षमा पुगेर टुङ्गो लाग्यो भने, राजनीतिक समझदारी र सम्झौता भयो भने फोरम नेपाल सरकारमा सहभागी भएर सहकार्य गर्न सक्छ।
फोरमले सरकारसँग हिमसिम बढाएपछि मधेस केन्द्रित अर्को दल राष्ट्रिय जनता पार्टीले फोरमको नाम नलिई संविधान संशोधनको मुद्दालाई बेवारिसे बनाएर सरकारमा सहभागी नहुन वक्तव्यबाजी नै गर्यो। बाम गठबन्धनले फोरमसँग मात्रै छलफल अगाडि बढाएकोमा गुनासो गरेको राजपाले सके फोरमलाई रोक्ने, नसके आफू पनि सरकारमा सहभागी हुने अघोषित नीति लियो। राजपाकै आग्रहमा अध्यक्ष मण्डलका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्रीसँग लामो छलफल गरे। लगत्तै राजपाले प्रधानमन्त्रीसँगको छलफललाई सकारात्मक भन्यो र सरकारमा सहभागी हुन उसले संविधान संशोधनको ग्यारेन्टी सहित मधेस आन्दोलनका क्रममा लगाइएको मुद्दा फिर्ता र मृतकलाई शहीद घोषणाको 3 बुँदे शर्त अगाडि सारेको छ।
कुनै अहिले टुङ्गोमा लागेको छैन, तर प्रधानमन्त्रीजीसँग भेट हुँदा उहाँले औपचारिक रूपमा नै प्रस्ताव राख्नु भएको छ र भरे भोलि कुरा गरौँला उहाँको भनाइ थियो। हाम्रो तर्फबाट के भनाइ थियो कि हामी चाहिँ मधेस मुद्दासँग चाहिँ सम्बन्धित हाम्रो पार्टी हो र संविधान संशोधनको मुद्दा हामीले उठाउँदै आएको हो।
संविधान संशोधन विरोधी अडानका कारण तराई मधेसमा आलोचित प्रधानमन्त्री ओली त्यसलाई मेटेर राष्ट्रवादी छवि थप उजिल्याउन चाहन्छन्। त्यही कारण उनले हिजोको तिक्त सम्बन्ध बिर्सदै मधेस केन्द्रित दललाई रातो कार्पेट बिछ्याएका हुन्। कम्तीमा 5 वर्ष सरकार बाहिरै रहनुपर्ने बाध्यतामा रहेका फोरम र राजपाका लागि बाम गठबन्धनको प्रस्ताव सर्प पनि नमर्ने लट्ठी पनि नभाँचिने रूपमा आउँदा सरकारमा मधेसीको सहभागिता निश्चित बन्दै गएको छ। दुवै दल सहभागी भए ओली नेतृत्वको सरकार 2/3 सर्वशक्तिशाली हुनेछ। क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।
महिला अधिकारलाई संविधानले प्रत्याभूत गरे पनि व्यवहारमा अझै पनि यो समानता दुस्साध्य झैं बन्दै गएको छ। राजनैतिक मुद्दामा संविधानले महिलाका लागि सुरक्षित गरेको अधिकारलाई दलहरूले बाध्यकारी रूपमा स्वीकार्दा पनि निर्णायक तहमा महिलाको पहुँच न्यून नै देखिएको छ। राष्ट्रपतिदेखि न्यायालय तथा संघीय संसदमा महिला उपस्थिति सकारात्मक देखिँदा यसैलाई हेरेर चित्त बुझाउनु भन्दा गर्व गर्न लायक अन्य अवस्था भने पक्कै छैन। अन्तर्राष्ट्रिय महिला श्रमिक दिवस मनाइरहँदा महिला अधिकारकै यही मुद्दा पुनः एकपटक जोड तोडले उठेको छ। एक रिपोर्ट।
108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा महिलामाथि अन्यायका पाटोहरूको उही पुरानो मुद्दाहरू पुनः बल्झिए। छोरी र छोराबीचको समानताका लागि घरभित्रबाट उठ्नुपर्ने समानताका नारा आज घर परिवारभित्र मात्र सीमित छैन। यो टोल, गाउँ, समाज, स्थानीय तह, प्रदेश तह हुँदै राज्यसम्म पुगेको छ। विभेदले जरो गाडेको यो समाजमा राज्यले पनि त्यही चरित्र देखाएको महसुस महिलाहरूले गर्दै आएका छन्। एउटा महिलाले घर बनाउन सक्छ, तर राज्यको प्रभावकारी निकायमा भने यो नियम लागू हुँदैन। नेपालमा राजनैतिक स्तरबाट महिलाको हक सुनिश्चित गर्ने प्रयास गरिएको भए पनि व्यवहारमा लैङ्गिक विभेद विद्यमान नै छ। नेपालको नयाँ संविधान महिला मैत्री भए पनि कार्यान्वयनमा चुनौती भएको भन्दै सरोकारवालाहरूले संविधान कार्यान्वयनका लागि बन्ने कानून पनि महिला मैत्री बन्नुपर्नेमा जोड दिएका छन्।
अब महिलाहरू सशक्त रूपमा अगाडि बढिएको छ। यही महिलाहरू सशक्त रूपमा अगाडि बढ्दै गर्दाखेरि पनि देश विकास पनि यसरी नै हुँदै जान्छ। त्यसैले हरेक नारीलाई अब सशक्त रूपमा अगाडि बढ्नुहोस् भनेर चाहिँ यही के भन्छ नारी दिवसको उपलक्ष्यमा म सन्देश दिन चाहन्छु।
समाजले हेर्ने दृष्टिकोणदेखि हिंसाको शिकार बन्ने क्रम नेपालमा रोकिएको छैन। नेपालमा महिलाहरू निरन्तर बलात्कारको शिकार बन्दै आएका छन्। कडा कानून नहुनु र बलात्कारी विभिन्न पहुँचको आधारमा उम्किने गर्दा पनि यो अवस्था बढ्दो रहेको सरोकारवालाहरूको निष्कर्ष छ। नेपालको संविधानको मौलिक हकको धारा 38 मा महिलाको हकको व्यवस्था गर्दा नेपालले 3 तहको संरचना अनुसार स्थानीय तहमा करिब 42% महिला निर्वाचित भएका छन्। संविधानले विभिन्न अधिकार प्रत्याभूत गर्दा गर्दै पनि गुणस्तरीय शिक्षा, आधारभूत स्वास्थ्य, रोजगारी लगायतका क्षेत्रमा महिलाको पहुँच अझै पनि न्यून छ, जसको लागि व्यवहारिक परिवर्तन आवश्यक छ। सैद्धान्तिक र नीतिगत रूपमा महिला अधिकारका जतिसुकै वकालत गरे पनि व्यवहारिक रूपमा महिला हिंसामा अझै पनि कमी आएको छैन। महिला अधिकार अझै पनि सुनिश्चित भएको छैन। त्यसैले महिला आफै आफूलाई हुने हिंसाप्रति जागरुक भएर आवाज उठाउन अत्यन्त जरुरी छ। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ रिया भण्डारी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आउने 5 वर्ष नेपालको विकासका लागि असाधारण नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको 7औं अन्तर्राष्ट्रिय व्यापार मेलाको काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले वाम गठबन्धनको सरकारलाई असफल हुने छुट नरहेको बताउनुभयो। उहाँले आउँदो 5 वर्ष नेपालका लागि विकास, सफलता, परिवर्तन र उपलब्धिको समय हुने दावी गर्नुभयो। सार्वजनिक, निजी र सहकारी मार्फत समृद्धिको यात्रा तय गर्ने भन्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रको संरक्षणमा सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
भ्रष्टाचार, ढिलासुस्ती र बहानाबाजीलाई कुनै हालतमा छुट नदिने चेतावनी दिनुभएका प्रधानमन्त्री ओलीले सरकार उत्पादन वृद्धि, रोजगारी सृजना र देश बनाउने अभियानमा सफल भएर छोड्ने दृढता समेत व्यक्त गर्नुभयो।
हामी निरन्तर न्युजमा छौँ। सरकारले चालु आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धि दरको लक्ष्य हासिल नगर्ने भएको छ। बाह्य लगानी बिना मुलुकको आर्थिक समृद्धि वृद्धि दर नबढ्ने भन्दै सरकारले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर संशोधन गरेको छ। अर्थमन्त्रीले जारी गरेको मध्यावधि समीक्षामा नेपालको स्रोत र साधनले आर्थिक वृद्धि असम्भव रहेको भन्दै आर्थिक वृद्धि दरको लक्ष्य 6%मा झारेको हो। एक रिपोर्ट।
चालु आर्थिक वर्षमा 6%को आर्थिक वृद्धि दर हुने अर्थ मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मध्यावधि समीक्षा सार्वजनिक गर्दै आर्थिक वृद्धि दरको लक्ष्य सम्बोधन गरिएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षको बजेटमा आर्थिक वृद्धि दरको लक्ष्य 7.2% रहने अनुमान गरिएको थियो। यो सँगै सरकारले लिएको 7.2%को आर्थिक वृद्धि दरको लक्ष्य पूरा नहुने भएको हो। अर्थमन्त्री खतिवड़ाले 7 देखि 8% आर्थिक वृद्धि दर निरन्तर गरिरहने हो भने कुनै न कुनै रूपमा मुलुकमा बाह्य पुँजी परिचालन गर्नुपर्नेमा जोड दिनुभयो।
यदि हामीले 7-8% आर्थिक वृद्धि निरन्तर गरिरहने हो भने हामीलाई कुनै न कुनै रूपमा बाह्य पुँजी परिचालन गर्नुपर्ने हुन्छ। बाह्य पुँजी परिचालन गर्नु भनेको चाहिँ राम्रो कुरा हो, नराम्रो कुरा होइन। त्यसले आन्तरिक पुँजी बढाउनलाई परिपूरक भूमिका खेल्छ, त्यसले प्रतिस्थापन गर्दैन। धेरै अन्तर्राष्ट्रिय आर्थिक अनुसन्धानहरूले तपाईँहरूले पनि हेर्नुभयो भने अन्तर्राष्ट्रिय पुँजीले खास गरी प्रत्यक्ष विदेशी लगानी र आन्तरिक लगानीको बिचमा ट्रेड अफ हुँदैन, क्राउड आउट हुँदैन, क्राउड इन हुन्छ। त्यो भनेको आन्तरिक र बाह्य लगानीको एक अर्कामा परिपूरक भूमिका हुन्छ।
नेपालको मात्रै आफ्नो लगानीले 1-2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने स्रोत नपाउने भन्दै बाह्य लगानीले मुलुकको तरलता, ब्याजदरको समस्या र उच्च आर्थिक वृद्धि दरमा जान सहजता मिल्ने अर्थमन्त्री खतिवड़ाको तर्क छ।
हाम्रो मात्रै बचतले जतिसुकै कोसिस गरे पनि हामीले 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने साधन स्रोत पाउँदैनौँ। त्यस कारणले अलि बाह्य स्रोत परिचालन गर्ने भने हो। त्यो गर्ने क्रममा प्रत्यक्ष लगानीको कुरा गरिएको, त्यो गर्ने क्रममै ब्याङ्कहरूले लाइन अफ क्रेडिटबाट चाहिँ बाहिर बजारबाट वित्तीय संस्थाहरूबाट पैसा ल्याएर काम गर्न सक्नुहुन्छ भने त्यो अवसर पनि खोलौँ भने हो मैले। त्यसै गरी हाम्रा ब्याङ्कहरूले बाहिर पार्किङ गरेका कतिपय रिसोर्स छन् भने त्यो पनि ल्याउँ भनेको राष्ट्र ब्याङ्कसँग यो विषयमा कुरा गरिसकेका छु।
यस्तै समीक्षा अवधिमा 3.5% मुद्रास्फीति कायम रहेको र चालु आर्थिक वर्षको अन्त्यसम्ममा 6% रहने अनुमान गरिएको छ। मुद्रास्फीति 7%मा राख्ने लक्ष्य लिएको थियो। यस अवधिमा वैदेशिक रोजगारको संख्या 1.8%ले घटेको र विप्रेषण आप्रवाहमा पनि 0.5%ले ह्रास आएको अर्थ मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारीले जानकारी दिनुभयो।
6%को आर्थिक वृद्धि हामी हासिल गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ अहिलेको अनुमान छ। अब मुद्रास्फीति 5% रहेको छ यो अवधिमा र यो अन्त्यसम्ममा 3.5% रहेको छ र आर्थिक वर्षको अन्त्यसम्ममा यो 6% भन्दा माथि नजाने हामीले चाहिँ अनुमान गरेका छौँ।
त्यसैगरी कुल वस्तु निर्यात 13.4%ले वृद्धि भएको, वस्तु आयातमा 15%ले बढेको र कुल व्यापार घाटा 15.1%ले वृद्धि भई 4 खर्ब 93 अर्ब 2 करोड पुगेको छ। यस्तै शोधनान्तर स्थिति 6 अर्ब 66 करोडले घाटामा र चालु खाता 7 अर्ब 71 करोडको घाटा रहेको छ। यस अवधिमा कुल 12 खर्ब 78 अर्ब 99 करोडको 31.23% मात्र खर्च भएको छ भने चालु आर्थिक वर्ष 41.20% पुँजीगततर्फ 14.35% र वित्तीय व्यवस्थापनतर्फ 14.41% खर्च भएको छ।
गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीलाई विशेष अधिकार दिने गरी आन्तरिक सुरक्षा व्यवस्था तथा ऐनको मस्यौदा तयार पारेको छ। प्रदेश सरकार मातहतमा ल्याउनु पर्ने बहस भइरहेका बेला गृह मन्त्रालयले संघीय सरकारको प्रतिनिधिका रूपमा प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी रहने कानुनी व्यवस्थालाई निरन्तरता दिन लागेको हो। आन्तरिक सुरक्षा व्यवस्था ऐनको मस्यौदा प्रमुख जिल्ला अधिकारीलाई कर्फ्यू लगाउने र गोली चलाउन आदेश दिने सहित शान्ति सुरक्षा व्यवस्थापनको अधिकार हुनेछ। यद्यपि प्रमुख जिल्ला अधिकारीलाई दिइने अधिकारबारे थप छलफल आवश्यक रहेको मन्त्रालयले जनाएको छ। न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। मृगौला र महिला स्वास्थ्य नारासहित विश्व मृगौला दिवस मनाउँदै गर्दा नेपालमा पनि यस रोगप्रतिको बहस तीव्र बनेको छ। विश्व समुदायले मृगौला रोगमा महिलालाई बढी जोखिम देखे पनि नेपालमा भने खाडी जाने युवाहरू मृगौला रोगको उच्च जोखिममा परेका छन्। पछिल्लो समय खाडी मुलुक जाने युवामा मृगौला फेल हुने क्रम बढेको चिकित्सकहरूले बताएका छन्। स्वदेशमा स्वास्थ्य जाँच गरेर स्वास्थ्य भनेर रोजगारीको लागि गएका युवाहरू खाडी गएको 2 वर्षमै दुवै मृगौला फेल भएर फर्किएका युवाहरूको जीवन कष्टकर बनेको छ। एक रिपोर्ट।
2.5 वर्षमा त्यस्तो भएपछि अनि फर्केर आएको।
यी हुन् 28 वर्षीय हेम राणा। बागलुङ घर भएका उनी 2 वर्ष अगाडि वैदेशिक रोजगारीको लागि दुबई गएका थिए। स्वदेशमा स्वास्थ्य जाँच गरेर दुबईमा समेत स्वास्थ्य जाँच गर्दा उनी पूर्ण रूपमा स्वस्थ थिए। रोजगारीमा लागेको 2 वर्ष बित्नै लाग्दा उनको शरीर सुनिने समस्या भयो। काम गर्न नसकेपछि उनी स्वदेश फर्किएर चिकित्सककोमा गए। स्वास्थ्य जाँचपछि थाहा भयो उनको दुवै मृगौला फेल भएको रहेछ।
त्यहाँको स्थिति नै ठिक छैन। अब कसैलाई एकदम कडा काम पर्दाखेरि एकदम गाह्रो हुने, खानपानको पनि नमिल्ने।
पछिल्लो समय खाडी जाने युवाहरूमा मृगौला फेल हुने समस्या बढेको चिकित्सकहरूले बताएका छन्। खाडीमा जाने युवाहरूले पानी भन्दा अन्य पेय पदार्थ पिउने, हरियो तरकारी खान नपाउने, कडा परिश्रम गर्ने र शरीर दुखेपछि दुखाइ कम गर्न पेन किल्लर खाने गर्दा मृगौला फेल हुने गरेको चिकित्सकहरू बताउँछन्।
खाडी मुलुकबाट के फर्केर आइरहेछ? मृगौला बिगारेर आइरहेका छन्, डायलिसिसको पाइप हालेर आइरहेका छन्। र सबभन्दा सजिलो के भन्दा रहेछन् भने बिचराहरूलाई केही जानकारी छैन किडनीको बारेमा, तिम्रो देशमा राम्रो छ, तिम्रो देशमा फर्क भन्दा रहेछन्, बिचरा दौडेर यहाँ आइपुग्छन्। अहिले त कमसेकम सास फेर्न सक्ने भयो, डायलिसिस पाइने भयो नि। 5 वर्ष अगाडि के थियो? बिचराहरूको भएको सबै यताबाट गएको ऋण लिए पनि ऋणमा डुबेको छ, उताबाट रोग बोकेर आएको छ, परिवारको लागि कत्रो बोझ थियो नि। तपाईँले भन्दा खाडीमा किन उनीहरूले चाहिँ पेनकिलर खाँदा छन्? 12 घन्टा 16 घन्टा काम गर्ने, गर्मी याममा काम गर्ने, बुझ्नु भएन? अनि बसेको 12-15 जना एकै ठाउँमा बस्ने, अनि के गर्दा जिउ दुखेपछि के छ, काम गर्नुपर्छ भने पेन किलर चाहिँ औषधि खाँदा रहेछन्।
दुखाइ कम हुने औषधिले प्रत्यक्ष मृगौलामा असर पार्ने हुँदा धेरै सेवन नगर्न चिकित्सकको सुझाव छ।
नेपालको ट्रेन्ड कस्तो छ भने जथाभावी रूपमा चाहिँ गएर पेन किलर खाइदिने, टाउको दुख्यो, पेट दुख्यो, खुट्टा दुख्यो, आफै डक्टर बनिदिने। त्यसले गर्दा किन पेन किलरको साइड इफेक्ट चाहिँ किडनीमा डाइरेक्ट हुने भएको हुनाले चाहिँ अब त्यसलाई पनि चाहिँ न्यूनीकरण गर्नुपर्ने जरुरी हुन्छ।
दैनिक सयौं युवा वैदेशिक रोजगारीको लागि खाडी मुलुक जाने गरेका छन्। परिवारको जीविकोपार्जनको लागि खाडी गएका युवाहरू मृगौला गुमाएर फर्किने गर्दा उनीहरूको जीवन कष्टकर बन्दो छ। उहाँ हेम राणा जो 2.5 वर्ष दुबईमा काम गरेर फर्किनु भएको हो। यहाँबाट स्वस्थ भएर गएको मान्छे उहाँबाट मृगौला फेल भएर फर्किनुभयो। अहिले डायलिसिस गर्दै हुनुहुन्छ। धेरै युवाहरूले आफ्नो स्वास्थ्यको ख्याल गरेर मात्र खाडीमा काम गर्न उहाँको सुझाव छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
अब 24 स्पोर्ट्स। नेपालले आईसीसी एक दिवसीय विश्वकप छनौट क्रिकेटको समूह बी को दोस्रो खेल पनि गुमाएको छ। स्कटल्यान्ड विरुद्धको खेल नेपालले 4 विकेटले गुमाएपछि नेपालका लागि अब अगाडिको यात्रा निकै कठिन बनेको छ। स्कटल्यान्डले नेपालले दिएको 150 रनको लक्ष्य स्कट 51 बल बाँकी हुँदा 6 विकेटमा पूरा गरेर नेपाललाई निराश पारेको थियो। नेपालले दिएको लक्ष्य पूरा गर्ने क्रममा स्कटल्यान्डका प्रारम्भिक ब्याट्सम्यान किले जेम्स स्कोइजरले 63 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले र बसन्त रेग्मीले समान 2, दिपेन्द्र सिंह ऐरीले र ललित राजवंशीले समान 1-1 विकेट लिएका थिए। प्रारम्भिक अवस्थामा नै खराब चरण गुजारेको नेपालले अन्ततः केही हदसम्म आफूलाई सम्हाल्दै लज्जास्पद अवस्थाबाट भने बचायो।
गत वर्षको उपाधि विजेता त्रिभुवन आर्मी क्लब झापामा जारी तेस्रो झापा गोल्ड कपको सेमिफाइनल प्रवेश गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लब विरुद्ध 1-0 गोलको जित निकाल्दै आर्मीले अन्तिम चारमा स्थान सुरक्षित बनाएको छ। आज भएको खेलमा आर्मीले 42औं मिनटमा गरेको गोल नै निर्णायक साबित बन्यो। आर्मीका नवयुग श्रेष्ठलाई डिबक्स एरिया नजिकै पुलिसका खेलाडीले फल गरेपछि पाएको फ्रीकिकमा जर्ज प्रिन्स कार्कीले सुन्दर गोल गरेका थिए। दोस्रो हाफमा पुलिसले केही दबावमा राखे पनि गोल गर्न नसक्दा आर्मी अघिल्लो चरणको यात्रा कायम राख्न सफल भएको हो। प्रतियोगिता अन्तर्गत शुक्रबारबाट सेमिफाइनलका खेल हुनेछन्। पहिलो सेमिफाइनलमा आयोजक झापा 11 र 3 स्टार आम्ने सामने हुनेछ। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्न अघि हेड्लाईन्स् पुनः एकपटक। मधेस केन्द्रित दल सरकारमा सहभागिताको अन्तिम कसरतमा बाम गठबन्धनले संविधान संशोधनमा प्रतिबद्धता जनाए सरकारमा जान संघीय फोरम र राजपा तयार।
फोरम नेपाल सरकारमा सहभागी भएर सहकार्य गर्न सक्छ।
महिला अधिकारलाई संविधानले प्रत्याभूत गरे पनि व्यवहारमा समानता कठिन बन्दै राज्यको नीति निर्माण तहमा महिलाको उपस्थिति झनै दयनीय।
हरेक नारीलाई अब सशक्त रूपमा अगाडि बढ्नु।
आउने 5 वर्ष नेपालको विकासका लागि असाधारण समय हुने प्रधानमन्त्री ओलीको कथन। सरकारलाई असफल हुने छुट नरहेको भनाई।
सस्टेनेबल डेभलपमेन्ट गर्नुपर्छ। त्यो गर्नका निम्ति we have to move.
सरकारले चालु आर्थिक वर्षमा 7.2% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्न नसक्ने आर्थिक वृद्धि दर संशोधन गर्दै लक्ष्य 6%मा झार्यो।
वित्तीय संस्थाहरूबाट पैसा ल्याएर काम गर्न सक्नुहुन्छ भने त्यो अवसर पनि खोलौँ भने अब मैले।
आन्तरिक सुरक्षा तथा व्यवस्था ऐनको मस्यौदा बनाउँदै गृह मन्त्रालय संघीय सरकारको प्रतिनिधिका रूपमा जिल्लामा रहने गरी सीडीओलाई विशेष अधिकार।
वैदेशिक रोजगारका लागि खाडी मुलुक जाने युवाहरू मृगौला रोग बोकेर घर फर्कँदै पानी नखाई कडा परिश्रम गर्दा अधिकांशको मृगौला फेल हुँदै।
स्थिति नै ठिक छैन। अब कसैलाई एकदम कडा काम पर्दाखेरि एकदम गाह्रो हुने।
आईसीसी एक दिवसीय विश्वकप छनौट क्रिकेटमा नेपालको लगातार दोस्रो पराजय। कप्तान पारस खड्काले नेपाललाई लज्जास्पद अवस्थामा पुग्नबाट बचाए।
र पुलिस क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै Tribhuvan army club Jhapa gold कपको सेमी फाइनलमा जितसँगै गत वर्षको विजेता आर्मी उपाधि होडमा।
प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
अहिलेलाई बिदा दिनुहोस्।
हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।
नमस्ते।